लासो, जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण धर्ममित्रगण, दर्शकवृन्दहरूमा म लामा सङ्गेको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि भोलिको अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गे छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफलहरूलाई म सुरु गर्न चाहन्छु। र हामीले चाँडै भोलिको योगफलहरू के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ अगस्त 19 तारिक र नेपाली महिनाको चाहिँ भदौ 3 गते अनि तिब्बती महिनाको चाहिँ छे निसुचाटुक अर्थात् 26 गते पर्न गएको रहेछ। र अब हामीले भोलिको योगको फल चाहिँ के कस्तो रहेछ त भनेर हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ मेलुङ ठेपा पर्न गएको छ। मेलुङ ठेपा भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि मे भन्नाले चाहिँ अग्नि अनि लुङ भन्नाले चाहिँ वायु, अग्नि र वायुको योग पर्न गएको रहेछ। अनि यस योगलाई चाहिँ हामीले बलयुक्त योग भनेर भन्ने गर्दछौँ। अब यो योग चाहिँ के कस्तो योग छ त भन्दाखेरि यो योग चाहिँ राम्रो योग छ। अनि यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यस योगमा चाहिँ धर्मपालाको पूजाहरू, सुङमाको पूजाहरू है, सोल्खाहरू गर्नको निम्ति एकदमै राम्रो योग मानिँदो रहेछ। कुलहरू बुझाउनु अनि इष्टदेवको पूजाहरू, जप ध्यान साधनाहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। र अब इष्टदेव भन्नाले मैले हजुरहरूलाई धेरै नै अगाडिदेखि बताइसकेको छु कि आफ्नो इष्टदेवहरू हुन्छ है। अनि यी इष्टदेव धेरैवटा माध्यमबाट हेर्ने गरिन्छ र अब अहिले मेन चाहिँ हामीले मेवाहरूबाट पनि हेर्ने गरिन्छ। अब आफ्नो मेवा अङ्क के छ है, अनि त्यसलाई हेरेर अनि इष्टदेवहरू हेर्ने गरिन्छ। अब यो इष्टदेवहरू तिब्बती शब्दबाट हिदमगी ला भनेर भनिन्छ है, आफ्नो हिदम है। अनि अब यस इष्टदेवहरूको जप ध्यान साधनाहरू आफ्नो आफ्नो हुन्छ अनि आफ्नो आफ्नो इष्टदेवहरू हुन्छ है। जस्तै अब आफ्नो कसैको डोल्मा, कसैको बुद्ध, कसैको गुरुपद्म सम्भव, कसैको चेनरेसी, कसैको छाना दोर्जे वज्रपानीहरू है। यसै गरी अब आफ्नो मन्त्रहरू पनि हुन्छ, जप ध्यान साधनाहरू पनि हुन्छ है। अनि त्यस्ता अब जप ध्यान साधनाहरू आफूले सधैँ नै है नटुटाइकन गर्न सकेमा अनि धेरै नै राम्रो हुन्छ, आफूलाई धेरैवटा कुरोमा साथ सपोर्टहरू हुनेछ। र अब त्यस्ता अब मन्त्रहरू यसै योग पारेर पनि गर्नको निम्ति पनि एकदमै राम्रो मानिँदो रहेछ। र भन्दै अब अर्को चाहिँ व्यापार सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति पनि धेरै राम्रो योग मानिँदो रहेछ। र जागिरहरूको निम्ति है, कुनै पनि कार्य काम कुरोको निम्ति, विदेश यात्राहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। र यसै योग पारेर चाहिँ कुनै पनि कार्यहरू सफल पार्न अनि अरूलाई आफ्ना अधीनमा ल्याउनको निम्ति चाहिँ धेरै राम्रो योग मानिँदो रहेछ। र अब यो योगको फल राम्रो छ। र साथै अब भोलिको नमगो विषयमा हेर्नु पर्दाखेरि अब नमगो च्यु 10वटा नमगो हुन्छ। अनि ती 10वटा नमगो मध्ये चाहिँ भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ त भन्दाखेरि भोलिको नमगो चाहिँ तपाईँको खार पर्न गएको रहेछ। अब यो खर नमगो परेको बेलामा के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ खर नमगो परेको बेलामा चाहिँ घर सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। अब भोलिको दिनमा चाहिँ यो खार भन्ने चाहिँ महिनामा 3वटा परेको हुन्छ। मैले हजुरहरूलाई बताइसकेको छु कि नमगो 10वटा हुन्छ अनि यी 3-3वटा गरेर महिनामा 30 दिनमा नि 3-3वटा 3-3 तिथिमा पर्ने हुन्छ है। अब जस्तै यो तिब्बती महिनाको भोलि 26 गते हो नि त है, अनि यो 3 चाहिँ 6 गते, 16 गते र 26 गतेमा चाहिँ खार पर्ने गर्दछ। र भन्दै अब भोलिको दिनमा यो घर सम्बन्धित कुनै पनि घरको निम्ति जग्गा जमिनहरू किन्न भयो, घरहरू बनाउन भयो, पुरानो घरहरू भत्काउन भयो, अनि स्लेबहरू हाल्न भयो है, यस्ता कार्यहरू चाहिँ गर्न हुँदैन। अब घर बनाउने कार्यहरू सुरु गर्ने भयो है, यस्ता कार्यहरू चाहिँ भोलिको दिनमा गर्न चाहिँ हुँदैन। अब भोलिको दिन भन्दा अब यो भोलिको 26 गतेको दिन चाहिँ तिब्बती महिनाको 26 गते अनि 6 गते अनि 16 गतेको दिन चाहिँ है। र भन्दै अब अर्को चाहिँ यो लासा, सोक्सा, सेसा बारेमा हेर्नु पर्दाखेरि अब लासा भनेर कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार हो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार हो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न नहुने बार हो। अब यो हजुरहरूले धेरै नै थाहा भइसकेका छ है। अनि अब यो ल्हासालाई हामीले अर्को चाहिँ देउबार, सोक्सालाई अनि प्राणबार अनि सेसालाई मृत्युबार अथवा मरणबार भनेर पनि भन्ने गर्दछौँ। अब यी सधैँ आफ्नो लोको परेको हुन्छ है। डेली अलग अलग बारमा अलग अलग आफ्नो आफ्नो परेको हुन्छ। त्यसै गरी अब भोलिको यो मङ्गलबारको दिन चाहिँ कुन कुन लोको पर्न गएको रहेछ त भन्दाखेरि चाहिँ भोलि मङ्गलबारको दिन चाहिँ साँप वर्ग अनि घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ ल्हासा पर्न गएको छ। र अब घोडा वर्ग र साँप वर्गले भोलिको दिनमा कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू थाल्न हुने बार हो। यो सधैँ पर्मानेन्ट बस्ने गर्दछ। यो राम्रोसँगले याद गरिराख्नुहोस् होला भन्दै अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, चिवालो अनि फाक्लोको चाहिँ सोक्सा परेको छ। अब यो मुसा वर्ग र सुँगुर वर्गको चाहिँ हरेक मङ्गलबार चाहिँ अनि धर्मको कार्यहरू गर्नु, दान पुण्यहरू, स्याप्तेनहरू, पूजापाठहरू गर्ने बार हो है। यो बार पारेर गर्नुभयो भने राम्रो हुन्छ र साथै यसमा योगको फलहरू पनि मिलाउन अति जरुरी पर्दछ। र भन्दै अब अर्को चाहिँ बाँदर वर्ग र चरा वर्ग, टेलो अनि छ्यालोको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी बाँदर वर्ग र चरा वर्गले चाहिँ मङ्गलबारको दिन चाहिँ कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू थाल्न हुँदैन, उसको सेसा परेको हो है। त्यसै कारणले गर्दाखेरि अब यो ल्हासा सोक्सा सेसाहरू हजुरले राम्रोसँगले याद गरिराख्नुहोस् होला, यी पर्मानेन्ट बस्ने गर्दछ भन्दै अर्को चाहिँ भोलिको दिनमा अब पाहुनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा पाहुनापातहरू गइहाल्नु परेमा चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब यो मङ्गलबारको दिन चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुन्छ। र भन्दै अब अर्को चाहिँ यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब यी कपाल काट्ने विषयमा भन्दा पनि अगाडि सानो कुरो के भन्दाखेरि मलाई एउटा मेरो यो हिजोको ब्लगमा कमेन्ट गर्नुभएको थियो कि मेरो यो च्यानलमा चाहिँ, दैनिक च्यानलमा चाहिँ अब दैनिक रूपमा हामी कतै बाहिरहरू जानको निम्ति है, दिशाहरू कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ यात्राहरू गर्नको निम्ति होइन, अनि कुन समयमा गर्दा राम्रो हुन्छ भनेर बताइदिनुहोस् न भनेर भन्नुभएको थियो एकजनाले है। अनि उहाँको नाम चाहिँ मैले बिर्सेछु, उहाँको नाम चाहिँ मैले हेर्नु त हेरेको थिएँ तर याद गरिनँ है, मैले बिर्सेछु। र उहाँले भन्नुभएको थियो है कि यो समय र दिशा बताइदिनु भनेर। अनि अब यो दिशाहरू हेर्नको लागि चाहिँ धेरैवटा प्रकारबाट हेरिन्छ है। र अहिले मैले यो दैनिक रूपमा चाहिँ हजुरहरूलाई बारबाट हेर्ने दिशा बताइरहेको छु अथवा ढुम्बो लम्सी भनेर है, पाहुनापातहरू जाने दिशाहरू बताइरहेको छु। हजुरहरू पाहुनापातहरू जानु पर्यो भने अब मैले यो सधैँ नै दिशा पनि बताइरहेको छु अनि यो बार बार तपाईँको समय पनि बताइरहेको छु है। यो तिनवटा चारवटा समयहरू है, शुभ समयहरू भनौँ, यो पनि बताइरहेको छु। अनि हजुरहरूले यसमा पनि हेर्न सक्नुहुन्छ है। र तीमध्ये अब अरू आफ्नो लोहरूलाई हेरेर अब तपाईँ कहाँ जानुहुने त है, धेरै टाढो जानुहुने हो कि अनि यात्राहरू कतिको दूरीको यात्राहरू गर्नुहुने होइन, त्यसमा अब कतिवटा आफ्नो काम कुरोले जाने हुन्छ, कति के अब आफ्नो कति अब विवाहहरूको लागि पनि अनि यो दिशाबाट जाने हेर्नेहरू हुन्छ होइन। त्यसै गरी अब यो हजुरको लोहरूबाट हेर्ने पनि हुन्छ है, धेरै हुन्छ। तर अब अहिले अब हजुरहरू दैनिक रूपमा चाहिँ अझ मेरो यो सधैँको बारबाट हेर्ने दिशाहरू र अनि समय यसलाई हेर्न पनि सक्नुहुन्छ। मैले सधैँ नै यो दिशा र समय चाहिँ बताइराखेको छु है। भन्दै अब भोलिको दिनमा यो कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन त भन्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई अब भोलिको दिनमा कपालहरू काट्नु हुन्छ कि हुँदैन, काटौँ कि नकाटौँ भन्ने त्यस्तो हुँदो रहेछ नि त है। त्यसले गर्दाखेरि अब यो भोलिको यो तिब्बती महिनाको 6 निसो चाटुक 26 गतेको दिन चाहिँ कपालहरू काट्न हुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काट्यो भने चाहिँ सदैव सुखी हुन्छ भनेर बताएको छ है। र भन्दै अब अन्तमा हामीले समयबारे हेर्नु पर्दाखेरि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। समय मात्र नभएर शुभ समयलाई हेर्न धेरै जरुरी पर्दछ है। अब यसमा पनि मैले समय पनि बताइ नै रहेको छु है। अनि उहाँ जसले पनि मलाई कमेन्ट गर्नुभएको थियो है, उहाँको निम्ति पनि र अन्यको निम्ति पनि अब भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, बेलुकाको 9 बजेको राम्रो रहेछ अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ।
र अब यी तीनवटा समयहरू पालेर गर्नुभयो भने राम्रो हुने रहेछ। र अब हजुरहरू कहीँ जानु पर्यो भने यी समयलाई हेरेर पनि जान सक्नुहुनेछ है। र भन्दै अब भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष अर्को योगफलको भिडियोहरू लिएर हजुरहरूलाई जानकारी दिलाउनको निम्ति उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। जतिजनाले हेर्नुहुँदैछ, जतिजना हेर्नुहुनेवालाहरू हुनुहुन्छ, सबै सबैजनाले लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबै सबैजनाले यस विषयमा जान्न सकोस्, बुझ्न सकोस्, घरै बसेर सरल तरिकाले भनेर है भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो ल्हासा सोक्सा सेसा मेवा पर्खा खम लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। म हजुरहरूलाई कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट हजुरहरू समक्ष बिदा पनि लिन चाहन्छु। लसो, थुजेछे।